नमस्कार यहाँलाई, स्वागत छ।
नमस्कार।
विशेष महाधिवेशनबाट नयाँ नेतृत्व छान्दैन हुन्छ हैन?
अब त्यो विशेष महाधिवेशनको जम्मा भएका साथीहरूले निर्णय गर्ने कुरा हो। मैले चाहिँ के भने हिजो बेलुकासम्म सम्पूर्ण रूपबाट मेरो शक्ति प्रयत्न र जहाँ जहाँ जति प्रयास गर्थेँ एउटा सहमतिको बिन्दु खोजौँ भन्ने मेरो प्रयत्न थियो। अब मैले 54% को हस्ताक्षर र त्यसमा सहभागी साथी भएका साथीहरूको जे निर्णय हो त्यही मेरो निर्णय हो। त्यसले के भन्छ प्रतीक्षा।
विगत लामो समयदेखि गुट उपगुटमा रुमलिरहेको कांग्रेस हिजोबाट स्पष्ट दुई खेमामा भएन, अब टुक्रियो हैन कांग्रेस।
तपाईँले
62-38 स्पष्ट रूपमा।
अहिलेसम्म सुन्न, तपाईँले अहिलेसम्म भएका आमसभा र अधिवेशनका सभाहरूमा 12 बजेदेखि 8 बजीसम्म हजारौँ हजार मान्छेहरू डेक नचलिकन त्यस्तो जाडोमा जसरी बसे, यसलाई सहभागीहरूको उत्साह, उनीहरूले चाहेको नेपाली काङ्ग्रेसभित्र पुनर्जागरण, उनीहरूले चाहेको नीति प्रधान नेपाली काङ्ग्रेस, उनीहरूले चाहेको संस्था प्रधान नेपाली काङ्ग्रेस निर्माण गर्नको निम्ति यहाँको महाधिवेशनकोले जे निर्णय गर्छ त्यही निर्णय अब हाम्रो सबैको साथ।
तर 100%ले त प्रतिनिधित्व गर्न सक्नु भएन, 62%ले मात्रै प्रतिनिधित्व गर्यो। त्यसको
कहाँ को 100%ले अहिलेसम्म हिजो
38% त बाहिरै हुनुहुन्छ नि, वरिष्ठ नेता बाहिरै हुनुहुन्छ।
निर्वाचन हुँदाखेरि पनि सभापतिजीलाई भोट दिने 60% मात्रै थिए, हामीलाई भोट दिने त्यतिकै पर्सेन्ट थिए होलान्। तर अब 62 पुग्या हो भने 62 त अत्यधिक ठुलो बहुमत हो, त्यसलाई स्वीकार गर्न सक्नु।
अब जस्तो नि अब अहिलेको सभापति शेरबहादुर देउवा आफ्नो स्थानमा हुनुहुन्छ। भृकुटी मण्डपको विशेष महाधिवेशनले पनि एउटा सभापतिलाई निर्वाचित गराउँछ होला। दुई सभापति हुने भएन नेपाली कङ्ग्रेसभित्र।
अब दुई सभापति हुँदैन, तैपनि अझै बाटो निकाल्ने कोसिस साथीहरूबाट होस्, सहमतिपूर्ण टुङ्ग्यौँ, नभए भने यो महाधिवेशनले जे निर्णय गर्छ त्यही सभापति।
तपाईँ जिम्मेवार नेता हो क्या, कांग्रेस फुट्दैन भन्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ यहाँबाट अहिले?
मैले हिजोसम्म चाहिँ फुट्दैन भनेर हामी फुटाउनु दिँदैन होइन, क्लियर भन्दा पनि अब एक पक्षले अहङ्कार दम्ब घमण्ड देखाएर कुनै पनि बहुमतलाई स्वीकार नगर्ने भनेर बसेपछि त्यसको विकल्पमा हामी आत्मसमर्पण गर्न सक्दैनौँ।
आज चाहिँ क्लियर भयो। अब यो विधान विपरीत भयो, अराजनैतिक भयो भन्नुभयो क्या संस्थापन पक्षले भन्यो।
यो विधान विपरीत भयो भन्ने साथीहरूले विधान पढ्नु भएन।
राजनीतिक बुझ्नु भएन महामन्त्रीहरूले भनेर भने।
अहिले अब राजनीतिक कसले बुझ्या नबुझ्या म त्यतातिर चाहिँ बहसमा पस्न चाहन्न। विधान चाहिँ राम्रोसँग पढिदिनु राम्रो हुन्छ। मैले अघि नै पनि भने कि नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो संस्था भने महाधिवेशन हो।
पार्टी सभापतिले विधान पढेनन् होला भने
मैले पार्टी सभापति भनिरहेको छु, जसले भन्यो त्यसलाई भने।
संस्थापन पक्ष भने त उहाँकै हो नि त।
संस्थापन पक्ष भने बोल्ने त होला नि कोही न कोही, उहाँले त बोलेको सुनेको छैन मैले, अरूले बोलेको सुनेको छु, उहाँले बोलेको सुनेको छैन, नसुनिकन उहाँलाई नाम लिएर नभन्नु। तर के भने विधानले स्पष्ट व्यवस्था गरेको छ र तपाईँले नेपालका भूतपूर्व सर्वोच्चका न्यायाधीशदेखि वरिष्ठ वकिलहरूले नै यो वैधानिक भनेर भनिराख्नु भएको छ। तपाईँहरू छाप्नु
नेतृत्व परिवर्तन गरेरै छान्यो यो विशेष महाधिवेशनबाट। अब
त्यो महाधिवेशनको निर्णयले जे गर्छ त्यही गर्छ।
हस्, धन्यवाद।
स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
कहाँदेखि आउनुभयो?
म अर्घाखाँचीदेखि।
अर्घाखाँचीदेखि।
हजुर,
त्यत्रो टाढाबाट कांग्रेसलाई दुई टुक्रामा विभाजन गर्न दुईटा कांग्रेस बनाउन आइपुग्नु भयो होइन?
पहिले तपाईँको क्वेसनप्रति म असहमति छु। काङ्ग्रेसलाई दुई टुक्रा हुन जोड्नको लागि काङ्ग्रेसलाई लागेका
एउटा महाराजगञ्जतिर छ, एउटा भृकुटी मण्डपमा छ, कसरी भयो?
यही त तपाईँले बुझ्नुहुन्न। हामी हिजो पनि शेरबहादुरलाई महाधिवेशन प्रतिनिधि जिताएको, आज पनि महाधिवेशन प्रतिनिधिहरूले जिताउँछ भने कसरी दुई टुक्रा हुन्छ? यस्ता कुरा गर्न मिडियाले पाउँदैन, हुँदैन। फेरि गलत प्रचार नगरिदिनु होला।
कसरी पाउँदैन? सत्य कुरा भन्न पाइँदैन?
पाइन्छ, सत्य पाइन्छ
महाराजगञ्जतिर भएका सभापतिलाई यहाँ ल्याउन सक्नुहुन्छ?
हो। यतै गाडी चल्यो यहाँबाट हाम्रो भनौँ न, हामी सुबादेवलाई चढ्यौँ, गाडी छुट्यो, सबैले लिखितम गरेर जाने भने आउने आएन, हामीले के हान्ने, घुचेटेर ल्याउने।
उपस्थित गराउन सक्नुहुन्छ? सक्नुभयो? दुईटा गाडी त भयो नि त, स्वीकार्नुहोस् न क्या।
गाडी भए नि गाडी एउटै हो, मिसन एउटै हो, लक्ष्य एउटै हो।
एउटा गगन थापाको गाडी, एउटा शेरबहादुर देउबाको गाडी।
अब शेरबहादुरले छोडिसक्नु भएको छ
शेरबहादुर देउबाको गाडी महाराजगञ्जमा स्टप भएको छ होइन? गगन थापाको गाडी यहाँ गुड्दैछ, कहाँसम्म पुग्ने हो त्यो टुङ्गो लाग्न बाँकी छ।
होइन? यो एकदम एकदम तपाईँले भनेको अनुसार होइन। हिजो पनि महाधिवेशन स्थल हाम्रो यही हो, आज पनि महाधिवेशन स्थल यही हो। हाम्रो मुकाम सानेपा हो।
त्यसकारण कुनको घर कहाँ छ हामीले जान्दैनौँ, घर कहाँ हामीले जान्दैनौँ।
प्रतिनिधि किन
हामीले सानेपा जानेको छ, मुकाम त्यहाँ हो, तर कार्यस्थल यहाँ हो। दुई टुक्रा हुँदै हुँदैन, कसैले नसोचे हुन्छ। महाधिवेशन प्रतिनिधि भनेका पावरफुल 51% भएपछि त्यो वैधता प्राप्त गर्छ।
ठिक छ, अहिले 62% पुर्याउनु भयो होइन, 54% हस्ताक्षर गरेर 62 पुर्याउनु भयो, यो तपाईँहरूको सफलता भयो।
उहाँहरूले हिजो हामीले शेर एकदम पुरा आएको छ, एकदम एकदम हजुर।
तर ती बाहेकका अब कांग्रेस होइनन् भन्न सक्नुहुन्छ त्यसो भए?
होइन नि, कांग्रेस हुन् नि। हिजो हाम्रो शेरबहादुरले जितेपछि शशाङ्क शेखर कोइराला हामीले पार्टी फुटालेर गएका हुन् होइनन् नि।
काङ्ग्रेस भए त यहाँ आउँथ्यो नि त।
त्यो विचार समूहका मान्छे हामीले फुटाल्यौँ फुटालेन भनेपछि शेरबहादुर आउनुपर्छ।
अहिलेसम्म त कांग्रेस शेरबहादुर देउवाकै नेतृत्वमा छ नि त होइन, स्वीकार्नुहुन्छ नि?
अब आजबाट अब हुँदैन, आजबाट यहाँ यो अहिले त मान्नुपर्छ उही हो एकदम, त्यो त स्वीकार्नु।
आजसम्म अहिलेसम्म छ क्या, नयाँ सभापति नहुँदासम्म छ नि त होइन। तर 62% बाहेकका त उहाँसँगै छन् नि त होइन।
उहाँसँग अब रहँदैन, यहीँ आउँछन्, यहीँ आउने हो, घर यहीँ हो, यसैमा बस्ने हो, छलफल गर्ने हो, एकजुट जाने हो।
आउँछन् त, तपाईँले अस्तिदेखि भनिदिनुहुन्छ आउनु भएन, के गर्नुहुन्छ?
ए हजुर, कोहीले कांग्रेस छोडेर गए त हामीले लतार्न गएका छौँ, कोही अरू पार्टी आएको अरू पार्टी हाम्रा आए, हामी रिसिएका छौँ। यो त लोकतान्त्रिक पार्टी हो, विचार आफ्नो आफ्नो, तर विधि र विधानबाट चल्नुपर्छ। विधि र विधानबाट यही अहिले भेदा चलेको छ।
त्यसो भए कांग्रेस फुट्यो फुट्यो जेसुकै होस्, तर नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ होइन।
होइन नि, कांग्रेस फुट्दैन, एकजुट भएर जान्छ। कसैलाई मन नलागे छोडेका छन्, मन लागेका आएका छन्, त्यो कुरा त हामीले बुझेका छौँ। अझ हेर्नुहोस् त, अहिले त अहिलेको यो विशेष महाधिवेशनले काङ्ग्रेसमा 20% मत बढाएर 20% युवाहरू अब गाभिए गर्वको कुरो गरेका छौँ हामीले यहाँ।
अब कांग्रेस फुटिसक्यो, तपाईँ फुट्दैन भन्नुहुन्छ क्या?
त्यो त कोही चुटेर उछिटेर जाला नि, त्यो त सम्हालेर ल्याउने हाम्रो जिम्मा, ल्याउँछौँ फेरि, त्यो पनि जिम्मा होइन, ल्याउँछौँ हामीले।
62मा बाँकी कति रहे? 62मा बाँकी कति रहे?
62मा 38 हुन्छन्,
38। अनि 38%लाई बाहिर राखेर तपाईँ कांग्रेस चलाउने होइन?
बाहिर राखेर होइन, उहाँहरू आउनुपर्छ, मान्नुपर्छ, विधि मान्न पर्यो। यदि नेपाल त संविधान चलेको छ, पार्टी विधिले चलेको छ, विधि पढ्नु पर्दैन,
वरिष्ठ नेता शेखर कोइरालालाई पनि बाहिर राख्नु भएको छ, पार्टीको सभापतिलाई बाहिर राख्नु भएको छ।
बाहिर राखेको होइन, यो विधिमा आउनु पर्थ्यो। यो विधि सम्मत रूपले दिएको कुरा हो, 17-2ले दिएको कुरा, विधि मान्ने हामी लोकतान्त्रिक पार्टी काङ्ग्रेसको कर्तव्य हो।
तर संस्थापन पक्षले भन्यो यो अराजनैतिक हो, यो अवैधानिक हो र विधान विपरीत छ
त्यो भन्नु भनेको टाउकामा कपडा लागेको, तल कि नलाएर कपडा लगाएको छु भनेर हिँडेको। यस्ताको बकमबुसे कुरा तिनीहरूलाई गर्न छुट छैन, विधि मान्ने हो भने।
भनेको देउबालाई यति बेला चाहिँ देखाइदिन्छु, भित्तामा पुर्याउँछु भनेर आउनु भएको छ नि तपाईँहरू।
भित्तामा होइन, उहाँ त छोडिसक्नुहुन्छ, उहाँ आफूले छोडेर कार्यवाहक दिएकाले के गफलाउनु पर्यो भाइ?
आफ्नै सभापतिलाई
हेत्तेरी, कार्यवाहक दिइसक्नु भएको छ नि।
कार्यवाहक दिए पनि, कार्यवाहक दिए पनि हालिमुहाली त उहाँकै छ नि भने पार्टीभित्र।
हामीले विधि जान्ने हो, हालिमाली कसै जानेन। कार्यवाहक सभापति अहिलेको फङ्सनल सभापति भनेपछि अहिले त उहाँ छोडिसक्नु भएको छ।
अनि पूर्णबहादुर खड्कालाई भित्तामा पुर्याउन आउनु भयो यहाँ?
उहाँ कहाँ उहाँ त यसैमा आउनुहुन्छ, हेर्नुहोस् तपाईँले ताली हान्दा फेरि हामीले कार्यविधि बनाउँदैछ नि, यहाँ
अहिले आउनुहोस्, कहाँ ल्याउनुहोस् न त अहिले भने क्या, कति समयभित्र आउँदैछन् भन्नुहोस् न त।
कार्यविधि बन्दैछ, सकिन्छ, सक्नुपर्छ।
सक्नुहुन्छ? कांग्रेस फुट्दैन भन्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ?
कांग्रेस फुट्दैन, कोही मान्छे छोडेर गयो भने त भर्छ फकाएर ल्याउने हो, गएछ भने भिरको उनीहरू लडेको गोरुलाई तान्न सकिन्छ, सकिन्न नि। राम राम भन्ने हो, त्यति हो। राम राम भन्ने अवस्था नआओस् भन्ने हो।
भनेको नेतृत्व परिवर्तन गरेरै छाड्ने होइन। अब गगन थापालाई बनाउने कि विश्वप्रकाशलाई कि कसलाई सभापति बनाउने?
यो संसारको नियम हो, संसारको नियम हो र संसारमा परिवर्तन असम्भावी छ भनेर भगवान् कृष्णले पनि भन्नुभएको छ।
चन्द्र भण्डारी
त्यसकारण परिवर्तनलाई आत्मसात गर्नुपर्छ, आत्मसात अनुसार चल्नुपर्छ। अहिले युवाको आवाज जुन एउटा सुशासनको कुरो छ, रोजगारीको कुरो छ, उत्पीडनको कुरो छ, यसलाई सम्बोधन गर्न हिजोका नेतृत्वले सकेन। त्यसकारण यो विशेष महाधिवेशन गर्नु परेको हो र यो सम्बोधन भएर आज तपाईँ हामीले वा कांग्रेस भनेर तपाईँको मिडियामा तपाईँले प्रचार गर्ने वातावरण बन्दैछ त के चिन्ता गर्नुहुन्छ?
भनेको कसलाई सभापति बनाउने, यति कुरा त भन्नुहोस् न त।
यो प्रतिनिधिज्यूले गर्ने कुरा हो, त्यहाँभित्रको निर्णय गर्ने।
तपाईँको चाहना के छ भने क्या, तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो एउटा,
मेरो चाहना त जुझारु व्यक्तित्व आउनुपर्छ। अहिले गगन र विश्वले लिड गर्नुभएको छ, त्यसै मध्येबाट हुनसक्छ अथवा त्यो हलले जे निर्णय गर्छ त्यसलाई हामीलाई सर्वस्वीकार छ,
त्यो बाहेकको सभापति भए नमान्ने?
मान्ने नि। त्यहाँ हलले निर्णय गरेपछि मान्नुपर्छ नि, त्यो हलले गरेको निर्णय त्यो कानुन सम्मत हुन्छ, हामीले मान्छौँ त्यो कुरो।
सार्वभौम प्रतिनिधिहरूले गरेको निर्णय।
तपाईँलाई एउटा प्रश्न क्या, तपाईँलाई थाहा छ यो देशमा नेपाली कांग्रेस हरेक क्रान्ति परिवर्तनका आन्दोलनमा कहीँ न कतै निर्णायक भूमिकामा देखिएको र निर्णायकत्व गरेको कांग्रेस तपाईँको पार्टी होइन।
हजुर, एकदम छ छ छ, एकदम हजुर, एकदम
तर अहिले मुलुक सङ्कटमा हुँदा लोकतन्त्र ट्र्याकमा नआएको परिस्थितिमा, लोकतन्त्र पनि कमजोर हुने स्थितिमा पुग्दा, अझ लोकतन्त्रमाथि नै खतरा भएका बेला तपाईँहरू देश बचाउन, लोकतन्त्रको रक्षा गर्न एकताबद्ध हुनुको साटो आफैभित्र लडेर भिडेर कसरी सकिन्छ, हामी आफै सकिन्छ, अरूले सक्नु पर्दैन भने हो।
एकदम एकदम होइन। कति राम्रो प्रश्न, कति राम्रो प्रश्न गर्नुभयो भने तपाईँले देशमा सङ्कट आयो भन्नुभयो नि, हो आयो होइन नि, होइन, सङ्कट साँच्चै देशमा आयो भन्नु आयो।
काङ्ग्रेसलाई हामी आफै सक्छौँ भने काङ्ग्रेसलाई हामी आफै सक्छौँ, अरूले सक्दिनु पर्दैन, निर्वाचनमा पनि जानु पर्दैन भन्ने।
जति बेला पनि नेपाली काङ्ग्रेसले पार्टीभन्दा माथि देशलाई राखेको छ, देश र जनतालाई राखेको छ। त्यसकारण अहिले देश सङ्कटमा छ, जनता सङ्कटमा छ। त्यो सङ्कट मोचन गर्नको लागि नै हामीले गरिएको कार्य हो कि यो त। त्यसकारण अब स्थिति बिग्रियो, व्यथिति भयो। हेर्नुहोस् न, अब 23 गतेपछिको आन्दोलनले कहाँ पुऱ्यायो, युवाहरूको आवाज के भयो, कति यो नेगेटिभ इनर्जी डेभलप भएको छ, भए हुँदै भएन गर्दै गर्न छ, त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि हो।
ठिक छ, यहाँ सुन्नुहोस् न, एउटा प्रश्न क्या, पार्टीभन्दा माथि, पार्टीको आस्थाभन्दा माथि देश र जनतालाई राख्ने विरासतबाट हुर्किएको कांग्रेस आज केन्द्रमा सत्ता र पदलाई राखेर तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ, स्वीकार्नुहोस् न क्या, स्वीकार्नुहोस् के।
यो होइन, यो होइन, होइन, स्वीकार, गलत कुरा स्वीकार्ने हाम्रो बानी छैन, किनभने हामी त सत्तामा कोदाला दोस्रो कुरो, त्यो चुनावले निर्णय गर्ने कुरा हो।
कसरी सत्ताका लागि सूर्यमा भोट हाल्ने तपाईँहरू होइन, होइन?
तर होइन, होइन, सत्ताका लागि होइन, त्यो केही नेताहरूले त्यही गल्ती भयो भनेर त भनिरहेको छ मित्र, यही कुरा हो, त्यही कुरो गल्ती भयो, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने पनि हो।
आसी हँसिया हतौडामा भोट हाल्नु भयो कि भएन?
हिजो दिनमा गल्ती भएको करेक्सन गर्न पाइयो नि त। हामी त आत्मसात राखेर समीक्षा गरेर हिजो गल्ती भएको कमजोरीलाई अब हटाउँ, साँच्चै देशलाई हिजो 7 सालबाट 15 सालमा चुनाव गर्दाखेरिमा बिपीले कस्ता योजना ल्याउँथ्यो, त्यसपछि 46 सालपछि
होइन, पदका लागि तपाईँहरू जे पनि गर्न तयार भयो क्या। यो त्यसमा कांग्रेस भन्ने पार्टी पद पाएपछि सत्तामा पुग्ने भए पछाडि अरू दायाँ बायाँ हेर्नु हुँदैन, त्यहाँ पुग्नुपर्छ भन्ने भयो।
अब तपाईँको प्रश्नमा हिजोका नेतृत्वले गठबन्धन गर्दा केही गन्ध आयो भन्ने होला, तर पार्टीको मनसाय त्यो होइन, नेतृत्व गलत होला, त्यो गलत कुरा भयो।
आयो भन्ने होला, आएको हो भन्नुहोस् न क्या, आएको हो भन्नुहोस्।
गलत भएकोले यो गर्नु पऱ्यो कि त्यही गलत भएर नै हो कि यो गलत भयो, अब गलत हुन दिन्नौँ र सही तरिकाले ट्र्याकमा लान्छौँ भनेर हेर्नुहोस् त आज उत्साह भरे हेर्नु त यो माहौल कस्तो छ
ठिक छ, जस्तो बीपीको विचार र गणेशमानको साहस र त्यागबाट हुर्किएको कांग्रेस, त्यो विरासतमा उभिएका तपाईँहरूको आजको यो रमितालाई, भृकुटी मण्डपको रमिता, उहाँ शेरबहादुर देउबा महाराजगञ्जमा हुनुहुन्छ, सात भाइको त्यहाँ छुट्टै मिटिङ भइरहेछ दैनिक होइन, छलफल भइरहेको छ, तपाईँहरू अरू यहाँ हुनुहुन्छ भृकुटी मण्डपमा।
एकदम त। हजुर हजुर त्यो हजुर
यो रमिता देखेर नि माथिबाट बीपी र गणेशमानहरूले तपाईँहरूलाई धिक्कार छ भन्दा हुन् क्या, पानी मात्रै नआएको हो क्या, थुक्दा हुन् माथिबाट।
एकदम। अहिले हजुरले भन्नुभयो एउटा रमिता शब्द नै एउटा राम्रो छैन, रमिता होइन, जिम्मेवार भएर हिजो राति 8 बजेसम्म चिन्ता भएर, देशको चिन्ता भएर पार्टीलाई सही तरिकाले लानुपर्छ भनेर कसरी अडिएर दही जमै जमेर बसे कार्यकर्ताहरू आज पनि त्यही तरिकाले यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्छ बसेका छन्। बीपीले भन्नुभएको छ गलत नेतृत्व भएको थियो, अब यी केटाहरूको नेतृत्वमा पार्टी ठिक ट्र्याकमा जाने भयो। मेरो विचार जो मेरो आदर्श र मूल्य मान्यता छ यसले यिनीहरूले राम्रोसँग लाने भए भन्ने कुरा उहाँले सक्छौँ, एकदम एकदम सबलाई खुसी पार्ने, देशै खुसी बनाउने, देशै मुहार हँसाउने हो त हामी मात्रै खुसी हुने र मैले खाँदा अरूले पनि खान पाउँछ हो नि।
खुसी हुनुहुन्छ जस्तो लाग्छ? खुसी बनाउन सक्नुहुन्छ काङ्ग्रेसले? काङ्ग्रेसले जनता खुसी बनाउने अब?
काङ्ग्रेसको विकल्प छैन, रहँदैन र हुन्न पनि। यो कुरो
तर जनता लखेट्न थाले क्या, समस्या त्यो भयो क्या।
जनताले ए हजुर सबैको त कहाँ बुझाउन सकिन्छ, सात भाइ भयो एउटा सित मात्रै हो कि बाबु बस्ने, तर नेतृत्व बाबुले गरेको छ कि छैन भन्ने हो। त्यसकारण अधिकतम प्रयास गर्ने हो, सयमा 100 पनि छैन।
अस्ति सत्ताबाट सडकमा आउनु भएको छ, भर्खरै 2-3 महिना मात्रै भएको छैन,
त्यही त आक्रोश भयो जनताको, त्यही आक्रोशलाई सम्बोधन गर्ने हो।
फेरि सत्तामा पुग्न हतार छ होइन तपाईँहरूलाई।
सत्तालाई आएन देशलाई स्थितिमा राख्नको लागि, सत्तामा जो आओस् हामीलाई छैन, चुनावबाट आउने कुरा हो, चुनावबाट जसले ल्याओस्, तर विधि र विधान राखिसकेपछि संविधान त एउटा ट्र्याकमा ल्याइसक्दा रेलको ट्र्याक बनाएपछि त रेल त बाहिर जान्न नि, ट्र्याक नभए रेल हिँड्छ, हिँड्न सक्दैन नि।
अन्तमा एउटा प्रश्न, बीपीको विचार र गणेशमानको त्याग अहिले पनि हामीले आत्मसात गरिरहेका छौँ भनेर दाबी गर्नुहुन्छ नि होइन?
हस्, एकदम गर्छौँ।
तपाईँहरूले त नि अहिलेका काङ्ग्रेसीहरूले नि त्यो बेलाका बीपी र गणेशमानको नाम लियो भने पनि अपमान हुन्छ क्या, भन्दा हुन्छ?
होइन, तपाईँहरूलाई केही समय त्यस्तो भाष्य सिर्जना भएको होला, त्यो सत्य होइन, त्यो सत्य होइन।
भाषा रियालिटी हो, स्वीकार्नुहोस्, बरु गल्ती भए कमजोरी गरे अब सुधारेर जान्छौँ भन्नुहोस्।
केही कुराहरू होइन, केही त्यही भयो बिचको पिरियडमा भयो, अघिल्लो नेतृत्वले जुन तरिकाले जानुपर्ने सकेन, गर्न सकेन, त्यस कारण यो अवस्था आएको हो। र अब जुन गणेशमानको र बीबीको जुन छ नि सिद्धान्त विचार आदर्श, त्यसलाई अक्षरशः पालना गरेर अझ राम्रो बनाएर जाने हाम्रो मूल्य।
त्यो बेला प्रधानमन्त्री छोड्थे तपाईँहरूका नेताहरू, दिँदा पनि लैजाऊ भन्दा पनि नै हुन्न भन्थे होइन?
अहिलेकाल
अहिले चाहिँ त हुने कि म हुने, एउटा पार्टी सभापतिका लागि हेर्नुहोस् त, पार्टीको नेतृत्व गर्नका लागि देश त छोड्नुहोस् क्या, देश त जनताले अवसर दिने हुन् कि होइन, देशको नेतृत्व गर्ने त्यो चुनावले देखाउने कुरा भयो, तर पार्टीको नेतृत्व पनि त गर्ने कि म गर्ने भन्नेमै तछाड मछाड रुमलिराख्नु भएको छ क्या।
अहिले होइन, त्यो त एकदम एकदम त्यो त तछाड मछाड यसलाई मानिदिनु भएन, तछाड मछाड यसलाई मानिदिनु भएन। वास्तविकता के हो भने उहाँहरूबाट अब पार्टी पनि चलेन, देशलाई पनि उहाँले सही तरिकाले ट्र्याकमा लान सक्नुहुन्न। त्यसकारण काङ्ग्रेसका विवेकशील यी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन मार्फत यो एउटा नयाँ विचार नमिता ल्याउँदैछन्।
देश आज यो अवस्थामा आइपुग्न नि, देशलाई यो अवस्थामा पुर्याउने कांग्रेस कति जिम्मेवार भन्नु त? सबैभन्दा प्रमुख जिम्मेवार त कांग्रेस हुनुपर्छ कि पर्दैन?
जिम्मेवार काङ्ग्रेसले पनि बोक्नुपर्छ, यो कुरामा भाग्न पाइँदैन है, बोक्नुपर्छ। धेरै भएको छ, केही कुराहरू भएका छैनन्, कमीको पनि जिम्मेवारी लिनुपर्छ, भएका कुराको पनि जिम्मेवारी लिनुपर्छ।
ओके, धन्यवाद।
हस्, धन्यवाद।
हामीलाई टिकट दियोस् नेपाली काङ्ग्रेसले, हामी निर्वाचन क्षेत्र चुनाव जितेर आउँछौँ, म तपाईँलाई घोषणा गर्न चाहन्छु।
तर कांग्रेस कांग्रेस रहेन नि अहिले त भने,
किन रहेन, किन रहेन? तपाईँलाई के लाग्छ? यत्रो भिड कांग्रेस होइन, यत्रो महाधिवेशन प्रतिनिधि कांग्रेस होइन, यत्रो साथीहरू कांग्रेस होइन, ऊर्जामा देख्नु भएको छैन। हिजो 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 मैले मैले मैले
सबै नक्कली कांग्रेस भयो, सबै भ्रष्ट कांग्रेस भयो भने त जनताले सबै भ्रष्ट कांग्रेस, सबै नक्कली कांग्रेस, सबै अवसरवादी कांग्रेस जनताले भनेको है, मैले भनेको होइन।
मैले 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 तपाईँलाई हिजो हाम्रोभन्दा पहिलाको महाधिवेशनमा एउटा एउटा पार्टीको महाधिवेशनमा 2 लिटर पेट्रोल, 200 रुपियाँ पैसा, 1000 रुपियाँ पैसा भनेर टिकट सामाजिक सञ्जालमा भाइरल भएको थियो। नेपाली काङ्ग्रेसको देख्नुभएको छ? नेपाली काङ्ग्रेसको त्यस्ता कुनै सामाजिक सञ्जालमा देख्नुभएको छ? नेपाली काङ्ग्रेसमा विश्वास गरेर देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरू आउनुभएको
तपाईँहरूको हरकतलाई जनताले नदेखा हो र तपाईँ कहिले काङ्ग्रेसको के अरे एमालेको बैशाखी टेकेर निर्वाचनमा जानुभयो, कहिले माओवादीको बैशाखी टेकेर निर्वाचनमा जानुभयो, कहिले सूर्यमा भोट हाल्नुभयो, कहिले हँसिया हतौडामा भोट हाल्नुभयो, नगरे हो र?
त्यो नै होइन होइन, म तपाईँलाई जोडेँ, नेपाली काङ्ग्रेसको 15औँ महाधिवेशन हुनुपर्नेमा किन दोस्रो विशेष महाधिवेशन भइरहेको छ?
अब कुन दिन घन्टीमा भोट हाल्नुहुन्छ फेरि तपाईँहरू यहाँ।
हिजोको गल्तीलाई सच्याउनका लागि हिजो दाई भाउजूहरूले नेकपा माओवादी हँसिया हतौडामा कहिले छातामा, कहिले रुखमा, कहिले कता कता भन्नुभएको थियो। हामीले निश्चय निदो गरेका छौँ। नेपाली कङ्ग्रेसका यो युवा नेतृत्वले, नेपाली कङ्ग्रेसको गगन विश्वप्रकाशको नेतृत्वले देशैभरि नेपाली कङ्ग्रेसको निर्वाचन क्षेत्रमा
भनेको अबको प्रधानमन्त्री गगन थापा, त्यसो भए तपाईँहरूको निष्कर्ष होइन,
हामीले एउटा निदो गरेका छौँ। नेपाली काङ्ग्रेसको पार्टी नै म तपाईँलाई भने नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसको अब 1-2 दिनमा हुने पार्टी सभापति गगन थापाको नेतृत्वमा हामी देशैभरि जान्छौँ र निर्वाचन क्षेत्रबाट नेपाली कङ्ग्रेसका बहुमत साथीहरूलाई निर्वाचनमा जिताउँछौँ, जित्छौँ।
तपाईँहरूको चाहना।
त्यसपछि हामी संसदीय निर्वाचनमा दलको नेताको रूपमा जितेर आउँछौँ।
तपाईँले अघि रवि लामिछानेलाई ठग भन्नुभयो हो, ठग भन्न पाउने अधिकार छ तपाईँ एउटा राजनीतिक दललाई?
हो अवश्य पनि। किन म दल नै म दलप्रति कुनै पूर्वाग्रही छैन, तर व्यक्तिप्रति पूर्वाग्रही छु।
मुद्दा विचाराधीन छ अनि रवि लामिछाने ठगै हो भने, ठगै हो।
मकै प्रमाणित अदालतले प्रमाणित गर्यो, त्यत्र बहुसङ्ख्यक सहकारी पीडितहरूले प्रमाणित गरिसक्नु भएको छ, देख्नु भएको छैन कि 2 करोड धरौटी किन लिएको?
कहिले प्रमाणित गर्यो, कहिले गर्यो?
म तपाईँलाई जानकारी
धरौटी लिनु भनेको दोषी प्रमाणित हुनु हो। त्यसो भए बालकृष्ण खाँडहरू भ्रष्ट हुन् स्वीकार्नुहुन्छ?
म तपाईँलाई धेरै जोडेँ। यदि नेपाली काङ्ग्रेसको कुनै नेताहरू त्यस्तो भ्रष्टाचारमा ठहर्नु भएमा उहाँहरूलाई नेपाली काङ्ग्रेस
त्यही त, बालकृष्ण खाँड भ्रष्टाचारी हुन्, काङ्ग्रेसको नेता बालकृष्ण खाँड भ्रष्टाचारी हुन् भन्नुहोस् न त। त्यसो
ठिक छ। नेपाली काङ्ग्रेसका सदस्य नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड दाई अदालतको एउटा प्रक्रियामा हुनुहुन्छ। नेपाली काङ्ग्रेसले कुनै उहाँको पक्षमा विपक्षमा र्याली गरेन। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, नेपाली काङ्ग्रेस न्यायप्रेमी पार्टी हो।
अनि तपाईँका नेताले धरौटी बुझाएर आउँदा चाहिँ उहाँ चाहिँ मुद्दा विचाराधीन छ भन्ने आलटाल गर्ने, रवि लामिछाने चाहिँ धरौटी बुझाउँदा ऊ ठगै हुन्छ?
त्यस कारणले आज देशभरि
यही कारणले काङ्ग्रेस सकियो क्या तपाईँको यो दोग्ला चरित्र छ।
नै जसले जस्तो कर्म गर्छ त्यस्तै फल भोग्छ। म नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको भोलि आउने गगन विश्वप्रकाशको नेतृत्वले पनि कुनै नेपाली काङ्ग्रेसको
रविले देश बनाउन सक्दैन त्यसो भए तपाईँको निष्कर्ष।
म तपाईँलाई जोडेँ, नेपाली काङ्ग्रेसको कुनै साधारण सदस्य, कुनै पार्टीको सदस्य लिएका कारणले नेपाली काङ्ग्रेस कुनै दाई भाउजू नेता भतिजो पनि भ्रष्टाचारी छ भने, अपराधी छ भने, बलात्कारी छ भने कारवाही हुनुपर्छ। कानुनभन्दा ठुलो राज्यभन्दा, कानुनी राज्यभन्दा ठुलो कोही हुनु।
तपाईँको भाउजूलाई भन्न सक्नुहुन्छ आर्जु राणा?
यदि नेपाली काङ्ग्रेसको आदरणीय भाउजू हाम्रो आर्जु राणा नै
नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण, मन्जु खाँड,
आर्जु राणा भाउजूदेखि तमाम भाउजूहरू यदि अदालतले कानुनी भनेकै छौँ, हामी
अनि आफ्नो भाउजूलाई चाहिँ नभन्ने, दाइलाई मात्रै भन्ने, रवि दाइलाई मात्रै भन्ने, तपाईँ
हिम्मत गरेका छौँ, कानुनी राज्यमा जो कोही होस् कारवाही हुनुपर्छ। दाई भाउजू भतिजो कोही पनि छैन। यसमा नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा सन्देश दिनुपर्छ। आज जो कोही कानुनी रूपमा यदि दण्डित भयो भने उसले कानुनी कारवाही भोग्नुपर्दछ।
सरकारमा हुँदा केही पनि नगर्ने अनि सडकबाट भनेर हुन्छ।
त्यसैले त नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन दोस्रो देख्नुभएको छ। 15औँ महाधिवेशन नआउँदै दोस्रो महाधिवेशन किन आयो, त्यसको समीक्षा तपाईँले गर्नुभएको छ।
अब बन्ने नेपाली काङ्ग्रेसको सरकारले आर्जु राणालाई जेल हाल्न सक्छ भन्न सक्नुहुन्छ आज यहाँ?
तपाईँ पनि यही देशको नागरिक हो। नेपाली काङ्ग्रेस
छानबिन गर्न सक्छ? जेल हाल्ने कुरा त पुष्टि भयो भने होला, छानबिनको दायरामा ल्याउन सक्छ आर्जु राणालाई?
नै म तपाईँलाई जोडेँ, नेपालमा सर्वोच्च अदालतले र अख्तियारले पूर्वाग्रही ढङ्गबाट होइन, विशेष त सबै साथीहरूले विशेष जोड गर्नुपर्छ। म चुनौती दिन चाहन्छु अख्तियारलाई र अदालतलाई, आग्रह पनि गर्न चाहन्छु, नेपाली कङ्ग्रेसका चाहे 48 सालदेखि यतासम्मका सबै सांसदहरूको, सबै मन्त्रीहरूको, सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्न अनुरोध गर्न चाहन्छु।
अनि काङ्ग्रेसमा भ्रष्टाचार नगर्ने नेता भेटाउनै मुस्किल भयो भन्न थाले मान्छेले। अनि काङ्ग्रेस भ्रष्टहरूको समूह भयो भन्छन् क्या जनताले। काङ्ग्रेस कुनै बेला गौरवशाली इतिहास बोकेको काङ्ग्रेस, बीपीको विचार र गणेशमानको त्यागबाट हुर्किएको त्यो विरासत बोकेको काङ्ग्रेस आज ठेकापट्टामा व्यस्त, भ्रष्टाचारमा व्यस्त।
टिकट बिक्री वितरणमा व्यस्त।
त्यही कारणले त विशेष महाधिवेशन भइरहेछ, त्यही कारणले त युवाहरू नेतृत्वमा आइरहनु भएको छ, देख्नु भएको छैन? नेपाली
यसको सबै दोष देउबालाई दिने नि त्यसो भए तपाईँहरू चाहिँ
हामी नेपाली काङ्ग्रेसका श्रद्धेय नेता शेरबहादुर देउवाप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँ अस्ताउँदै गरेको, उहाँ राजनीतिको एउटा उतार चढावमा एउटा सम्मानित भएर बस्नुपर्ने नेता आज हामी माझमा हुनुहुन्न, आइस भृकुटी मण्डपमा आउनुभएको छैन। मलाई विश्वास छ नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाले आफ्नो स्टेटमेन्ट मार्फत विशेष महाधिवेशनलाई सम्बोधन गर्नुहुनेछ र यसलाई सम्बोधन मार्फत यसलाई समर्थन गर्नुहुनेछ र नेपाली काङ्ग्रेसको अब बन्ने पार्टी सभापतिलाई उहाँकै करकलमबाट उहाँले नै पहिलो बधाईको रूपमा सामाजिक सञ्जालबाट भेटेर र पार्टी अफिसमा भित्राउनुहुनेछ, मलाई विश्वास छ।
ओके, धन्यवाद। स्याङ्जाबाट काङ्ग्रेस टुक्रा टुक्रा पार्न दुईटा काङ्ग्रेस बनाउन आइपुग्नु भयो होइन काठमाडौँ?
होइन, काङ्ग्रेस जोड्नको लागि आएको, काङ्ग्रेस जोड्नको लागि आएको हो। काङ्ग्रेस दुई टुक्रा हुँदैन। काङ्ग्रेस अब एकताबद्ध भएर मिलेर जान्छ। हिजोको परिस्थितिले जसरी वैचारिक द्वन्द्व अथवा गुट उपगुट थियो त्यो अब समाप्त हुन्छ यो विशेष दोस्रो विशेष महाधिवेशनले। यसमा कन्फर्म हुनुहोस्।
हिजोबाट त झन् स्पष्ट दुईटा टिम भयो क्या तपाईँको पार्टीभित्र।
होइन होइन, हुँदैन, कहिल्यै हुँदैन। किनभने यो बहुमत महाधिवेशन जुन प्रतिनिधिहरू छन्, हिजो हाम्रो शेरबहादुर देउवा सभापति बनाउने पनि यिनै महाधिवेशन प्रतिनिधि हुन्। अहिले आएर काङ्ग्रेसको गतिविधिलाई मन नपराएर विशेष अधिवेशन माग्ने पनि यिनै महाधिवेशन प्रतिनिधि हुन्। यहाँ अलग छैन। त्यसो भएको हुँदाखेरि अहिले बहुमत अब 60-62% भन्ने सुनिएको छ। त्यो 62%ले जसलाई बनायो त्यही आधिकारिकता हुन्छ। अब यो दुई टुक्रा भन्ने कुराहरू हुन्न, उहाँहरू पनि यहाँ आउनुहुन्छ। यो
अनि ती बाँकी प्रतिशत 62 बाहेकका ती होइनन्, काङ्ग्रेस होइनन् ती?
होइन होइन होइन, ती आउनुहुन्छ, ती सबै आउनुहुन्छ।
काङ्ग्रेस होइनन्?
होइन होइन, काङ्ग्रेस हुन्, ती पनि आज न भोलि आउनुहुन्छ, नआई सुख छैन। मूलधारमा आउनै पर्छ। यो मूलधार हो, अब यो मूलधार हो।
आउँदैन भनिसक्यो, देउबाले भनिसक्नुभयो। तपाईँहरूको अपेक्षा पनि आशा पनि निराशामा परिणत भयो।
होइन देउपा, होइन होइन
हेर्नुहोस् त, आउनु भएन।
होइन होइन, देउपाले के भन्नुभयो सुन्नुहोस्,
आउनुहोस् आउनुहोस् भन्दा तपाईँहरूले सुन्नु भएन तपाईँहरूको कुरा।
देउपाले के भन्नुभयो के भन्नु भएन, यतातिर नजाउँ। यदि देउपाले सभापतिले अथवा केन्द्रीय कार्य समितिले चाहन्थ्यो भने महाधिवेशन जुन बेला विशेष महाधिवेशनको निवेदन पर्यो, प्रस्ताव गयो 40% भन्दा बढीको, त्यति बेलै उहाँहरूले छलफलमा ल्याउनु पर्थ्यो। छलफलमा ल्याउनु भएन, पेलेर जानुभयो। अब पेलेर जाने समय छैन, अब पेलेर जाने समय छैन।
भनेको पार्टी कब्जा गर्न पायौँ भनेर खुसी हुनुहुन्छ होइन, उत्साहित हुनुहुन्छ।
पार्टी कब्जा होइन, अब यो महाधिवेशनले अब सबै जनता खुसी हुन्छन्।
ए 62% मात्रै काङ्ग्रेसको हुने भएन।
62 होइन, सबै आउँछन्।
अब
62 र 40 र 60को कुरो छोडौँ, सबै आउँछन्।
आउने भए त आइसक्नुहुन्थ्यो नि।
ए आज नआए भोलि आउँछन्, जान्छन् कहाँ, जाने कहाँ? के भने हिजो शेरबहादुर देउवाले हिजो काङ्ग्रेस फुटाए गरे, फेरि पनि फुटाएर 4जना 5जना लिएर जानु पर्यो।
पार्टी त तपाईँहरूले फुटाउनु भयो। नियमित महाधिवेशन वैशाखमा तोकिएको थियो, त्यसलाई मान्नु भएन।
होइन नि, होइन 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 होइन, महाधिवेशन त यही पुस 16 गते वडा अधिवेशन गर्ने भनेर तोकिएको पनि थियो नि त, त्यसलाई किन मानिएन त?
केन्द्रीय कमिटीले गरेको निर्णय तपाईँहरू नमान्ने।
फेरि नमान्न कारण के?
काङ्ग्रेस त देउबाकै कब्जामा छ नि भने अहिले पनि उहाँले आफ्नो अडान छोड्नु भएको छैन।
अब आउँदैन। उहाँले छोड्नु न व्यक्तिगत कुरो उहाँको, उहाँले अडान नछोड्दा नछोड्दै काङ्ग्रेसलाई जिरोमा पार्दै हुनुहुन्थ्यो। अब काङ्ग्रेस अगाडि जाने भयो, यही खुसी छ।
पार्टी फुटाउने योजना तपाईँहरूको हो नि होइन? देउबालाई जसरी पनि साइड लगाउनुपर्छ, नेतृत्व हत्याउनुपर्छ भन्ने तपाईँहरूको हो।
होइन होइन, पार्टी हिजो काङ्ग्रेसलाई काङ्ग्रेसमा साइड लगाएर हैकममा चलाएर हिँड्ने नै शेरबहादुर देउवा हो। शेरबहादुर देउवाले एउटा कुरो के बिर्सनु हुँदैन भने गिरिजाप्रसाद कोइरालासँग उहाँले टक्कर गरेर आउनुभयो, पार्टी फुटाउनु भयो। हिजो उहाँ यसरी लादियो अथवा हामीलाई गिरिजाप्रसाद कोइरालाले लाद्नुभयो होइन, गुट उपगुट गराउनु भयो, पेल्नुभयो भनेर आएको व्यक्तिले अहिले आएर स्वयं आफूले त्यो गर्न त हुँदैन थियो नि। त्यो के को लागि गर्नुभयो उहाँले? उहाँ दुई चारजनाको घेराबन्दीमा हुनुहुन्छ होइन, दुई चारजना जुन जनाधिकार छैनन्, जसले काङ्ग्रेसलाई बिगार्दै आइराखेका छन्, त्यस्ता व्यक्तिको घेराबन्दीमा परेर
अनि तपाईँहरू नेतृत्व परिवर्तनको पक्षमा उभिएको भन्नुहुन्छ होइन, तर यहाँ चाहिँ देउबालाई च्यालेन्ज गर्न आए जस्तो देखियो क्या।
उहाँ हो। च्यालेन्ज होइन नि, च्यालेन्ज होइन नि, होइन।
ठ्याक्कै देउबालाई देखाइदिन्छौँ अब के गर्छौँ भने जस्तो भयो तपाईँको पार्टीको श्रद्धेय सभापतिलाई।
हिजोसम्म हाम्रा महामन्त्रीज्यूहरूले होइन, हाम्रो हिजोसम्म हाम्रा महामन्त्रीज्यूहरूले शेरबहादुर देउवालाई आइदिनुहोस् आइदिनुहोस् भनेर भनिराख्नु भएको थियो, कुरेर पनि बस्नु भएको हो। केन्द्रीय कार्य समितिले केही गर्छ कि, केही भन्छ कि, मिलाउनुहुन्छ कि भनेर कुरेर नि बस्नु भएको हो। तर गर्न शेरबहादुर देउवाले गर्न सक्नु भएन।
भनेको बिग्रिएर खत्तम भएको कांग्रेस फेरि दुई टुक्रा भएर खत्तम हुने भएन, यही बुझ्दा हुन्छ?
होइन, अब कांग्रेस एक भएर आउँछ, दुई टुक्रा हुँदै हुँदैन, हेर्दै जानुहोस्।
एक हुने त सम्भावनै देखिएन।
अब भोलिदेखि नै उहाँहरू समावेश हुनुहुन्छ, यो कुरा ढुक्क हुनुहोस्।
तपाईँहरूलाई लाग्छ शेरबहादुर देउवा अब तपाईँहरूसँग आउनुहुन्छ होला भनेर?
शेरबहादुर देउवाले त भनिसक्नु भएको छोडेँ भने भन्नुभयो, उहाँ त छोड्नु भयो, किन फेरि सक्रिय हुनुभयो?
यति कमजोर मान्छे हो शेरबहादुर देउवा?
त्यो कुरो उहाँलाई नि सोधौँ। उहाँले छोड्नु भयो, मैले अब कांग्रेस छोडेँ, मलाई अब बस्न दिनुहोस् भनेर भन्यो मान्छे।
होइन, सभापति कसलाई बनाउनु ठ्याक्कै भन्नुहोस्। सभापति
अहिलेको परिस्थिति माहौलले हुन त म भोटर होइन, गगन थापा हुनुपर्छ।
धेरैले आरोप के लगायो भने तपाईँले पनि भन्नुभयो म भोटर होइन, यहाँ जम्मै नक्कली महाधिवेशन प्रतिनिधि आएका छन् भनेर पनि भनिराखेका छन्। संस्थापन पक्षले तपाईँहरूलाई
होइन, हामी कार्यकर्ता हो, म महाधिवेशन प्रतिनिधि त होइन, म कांग्रेस बुझेको, हिजोदेखि काङ्ग्रेसमा लागेको, म काङ्ग्रेसको कार्यकर्ता हो। अब मैले नै अब तमाम कार्यकर्ताको मत के छ भने
कार्यकर्ता हो, तर तपाईँको चाहना के हो भन्नुहोस् त? कांग्रेस कस्तो बनाउन चाहनुहुन्छ, कसको नेतृत्वमा अबको कांग्रेस रूपान्तरण भएर अगाडि बढ्यो?
सुन्नुहोस्, काङ्ग्रेसलाई जनतामुखी कांग्रेस बनाउन खोजेका छौँ हामीले, होइन? हामीले काङ्ग्रेसलाई लखेटेको छैन, दुई चार लखेटेको छैन, त्यो समय आउँछ।
जनताले त तपाईँहरूलाई लखेटिसक्यो क्या अस्ति भर्खरै।
हिजो पनि लखेटेको थिए, भोलि लखेटे, यी सबै जनताबाट कांग्रेस डराउने पनि होइन। हिजो 7 सालदेखि नै लड्दै आएको हो। त्यसो भएको हुँदाखेरि जनतासँग कांग्रेस मजाले जान्छ। अबको नेतृत्व नीति, जसको नीति उसको नेतृत्व, अहिले जसले नीति गगन थापाले जसरी नीति ल्याउनु भएको छ उहाँको नेतृत्वमा कांग्रेस अगाडि बढ्यो भने एक ढिका हुन्छ। भोलि आगामी चुनावमा काङ्ग्रेसले बहुमत ल्याउँछ, बहुमत ल्याउँछ।
तपाईँहरूलाई एउटा प्रश्न क्या, तपाईँहरूलाई एउटा प्रश्न, हिजो जेनजी आन्दोलनमा भदौ 24 गते तपाईँका पार्टी सभापति शेरबहादुर देउबा मरासन्न हुने गरी कुटिँदा होइन, यतिका काङ्ग्रेसीहरू हिजो भिरकुटी मण्डपमा हात हल्लाउने काङ्ग्रेसीहरू त्यो बेला कुन धुलोमा लुकेर बसेका थिए भन्नुहोस् त?
हजुर, कहीँ पनि लुकेको थिएन, कहाँ लुकेको थियो?
कति कायर क्या तपाईँहरू आफ्नो सभापतिको रक्षा गर्न नसक्ने,
कायर भएको भए हाम्रा महामन्त्री गगन थापाले के बोल्नुभयो? कायर भएको भए उहाँको जलेको घरबाट बोल्नु भएको छ, कहाँबाट?
घरभित्रबाट बोलेर भयो भने संरक्षण गर्न सक्नुभयो?
अब कहाँ गएर बोल्ने त? त्यति बेलाको समय त्यही थियो त, कहाँ गएर बोल्ने हुनुहुन्थ्यो?
देशभरका कार्यकर्ता भएर आफ्ना सभापतिको संरक्षण गर्न सक्नुभयो?
बोल्नु भयो, कति बोल्नुभयो होइन? बोल्नु भयो होइन? उहाँले क्षमा माग्नु भएको छ, बोल्नु भएको छ, सबै कुरो गर्नुभएको छ गगन थापाले। नगरे होइन नि, कांग्रेस डराएको होइन, कांग्रेस डराउँदै डराउँदैन।
तर आरोप के छ भने नि, सभापति कुटिएको बेला स्वास्थ्य लाभको कामना समेत नगरेर तपाईँहरूले पहिला नेतृत्व हत्याउने विशेष महाधिवेशनको मुद्दा लिएर आउनुभयो क्या।
त्यो आरोप होइन, आरोप सुन, त्यो होइन। विशेष महाधिवेशनको मुद्दा सुरुदेखि नै उठिराखेको हो, महाधिवेशनको लागि उठिराखेको हो, होइन?
होइन, जनताले प्रश्न सोधिरहेका छन्, आफ्ना सभापतिको रक्षा गर्न नसक्ने कार्यकर्ता कतिसम्मका कायर हुन् भनेका छन् क्या।
होइन, रक्षा गर्ने, सुन्नुहोस्, त्यो बेलाको परिस्थितिलाई रक्षा गर्ने भनेर त्यो बेला गएर को गएर त्यहाँ गएर कसले कसलाई अँगालेर अथवा काँधमा काँध थापेर त्यहाँ कसको कुटै खान्थ्यो त्यो बेलाको त्यो त हामी त अफसोस छौँ, शेरबहादुर देउबा कुटिनु हुँदैन थियो, कुटिनु भयो, त्यो कुरा त हामी गरिराखेका छौँ नि।
अनि नेतृत्व मर्न दिने कार्यकर्ताको दायित्व त्यही हो।
तर त्यति बेला अब हामीले बोल्न त बोले, गगन थापाले पनि भने, सबैले भने, आज विश्वप्रकाशले भन्नुभएको छ, नभने होइन, नबोले होइन, यतिको बोल्ने कांग्रेस यो देशका तमाम पार्टीमा बोल्ने र कसैको दबाब नसहने पार्टी भनेको नेपाली कांग्रेस हो। नेपाली काङ्ग्रेसमा सबै बोल्छन् होइन, कसैको तानाशाह अथवा कसैले लादेर लादिने पनि छैनन्।
पञ्चायतको समय छोडौँ होइन, 46 साल यता निरन्तर तपाईँहरू पालै पालो सत्तामा, कहिले प्रतिपक्षमा हुनुभयो होला, कहिले सत्तामा, तर जनताको चित्त बुझाउन सक्नु भएन, जनताको मन जित्न सक्नु भएन। फलस्वरूप एउटा जेनजी पुस्ताले अस्ति भदौ 24 गते तपाईँहरूलाई लखेट्यो क्या बालुवाटारबाट होइन, तपाईँको प्रधानमन्त्रीलाई।
लखेटे
यद्यपि उहाँ एमालेको भए पनि तपाईँको पनि सरकारमा हुनुहुन्थ्यो।
भए पनि कांग्रेस पनि मिलेको थियो, हो।
अनि जनताले लखेटेकाहरू पनि फेरि जनताका काम गर्छौँ भनेर आउने, यहाँले विश्वास गर्दैन के भनेर भोट माग्ने?
होइन, जनताले लखेटेका होइन, जनताले त जनताले के भने यो हुनु पर्यो भनेर आवाज निकालेका हुन्। जनताले कसैलाई पनि लखेटेका होइन। यो जुन कुरीति छ त्यो कुरीतिको विरुद्ध आएका हुन्। जनताले कसैलाई कुनै व्यक्तिलाई लखेटेका होइनन्।
कांग्रेस के लिएर भोट माग्न जान्छ भने क्या? कांग्रेस अब के भनेर जनतालाई भोट माग्छ?
कांग्रेस सुधारिएर
किन भोट दिने तपाईँहरूलाई जनताले?
देशको विकासको लागि, जनताको लागि, विकासको लागि हिजो पनि काङ्ग्रेसले जनतालाई सुशासनको लागि होइन, सुशासन, भ्रष्टाचार रोक्नको लागि
काङ्ग्रेसबाट सुशासनको अपेक्षा गर्नुपर्ने भयो जनताले। अब
होइन। काङ्ग्रेसले गर्ने हो त यो देशमा, अरू कसलाई सोध्नु भएको छ?
सबैभन्दा बढी भ्रष्टाचारीहरू नै काङ्ग्रेसमा छन् भन्छन् जनताले।
काङ्ग्रेसमा भएका भ्रष्टाचारलाई त कारवाही गरिराखेको छ, काङ्ग्रेसले काँध थापेर त हिँडेको छैन। भ्रष्टाचारी विरुद्धमा काङ्ग्रेस पार्टीले
कसलाई कारवाही गर्नुभयो? काङ्ग्रेसले कसलाई गर्नु?
कसलाई गरेको थिएन कारवाही?
काङ्ग्रेसले होइन, काङ्ग्रेसका मन्त्री हुँदा, काङ्ग्रेसका मन्त्रीहरू, काङ्ग्रेसका पार्टीका मान्छेहरू,
कसलाई गर्यो भनिदिनु न त।
गृहमन्त्री समेत भएको छन् खमबहादुर खड्का,
काङ्ग्रेस सरकारै हुँदादेखि नै काङ्ग्रेसलाई कारबाही गरेर गएको छ। तर काङ्ग्रेसले कहिले पनि मेरो मान्छेलाई कारबाही गरिस् भनेर भनेको छैन।
तपाईँको सरकारले गरे हो र भने, तपाईँको सरकारले गरे हो र?
सरकारमा हुँदा नि भएको छ, जे सरकारमा हुँदा नि भएको छ, किन सरकारमा हुँदा नि भइराखेको छ नि, किन भएको छैन?
कृष्ण खाँडको कुरा गर्नुभयो होला होइन?
सरकारमा हुँदा नि भएको छ, नहुँदा नि भएको छ। तर काङ्ग्रेस बोल्दैन, भ्रष्टाचार पार्टीमा भए पनि
कतिलाई जोगायौँ भनेर पनि भन्नु न क्या, यही भ्रष्टाचारलाई जोगायौँ भनेर पनि भन्नु पर्यो नि।
होइन। जोगायौँ भन्ने कुरो त भोलि प्रमाणित हुनुपर्ने, कसलाई जोगायौँ, कुन भ्रष्टाचार लागेकालाई काङ्ग्रेसले जोगायो त्यो नाम दिइदिनुहोस् त मलाई।
त्यही सहकारी ठगीमा रवि लामिछानेलाई तपाईँको पार्टी नेतृत्वको सरकारले खेदेको खेदै गर्यो, धनराज गुरुङहरू, माया राईहरूलाई त काखमा च्यापेकै हो नि होइन?
भ्रष्टाचार केसमा कसरी च्यापो काङ्ग्रेसले? धनराज गुरुङले यहाँ भ्रष्टाचारको उजुर परेको छ, भ्रष्टाचार गरे भने
आर्जु राणालाई कारवाही गर्नु पर्यो भनेर सक्नुहुन्छ?
आर्जु राणाले तपाईँले होइन, आर्जुलाई कारबाही गर्नुपर्छ।
सक्नुहुन्छ?
गल्ती आर्जु राणाले भ्रष्टाचार गरेको अथवा त्यो गरेको भनेको प्रमाणित भएपछि कारबाही सबैलाई हुनुपर्छ। कारबाही हुनु हुँदैन भनेपछि हामी होइन। काङ्ग्रेसले कहिल्यै पनि भ्रष्टाचार गर्ने व्यक्तिलाई काखा च्याप्दैन, यति कुरो मान्नुहोस्।
आजसम्म च्याप्यो, अब च्याप्दैनौ भन्नु।
अब पनि हिजो पनि च्यापेको छैन, अब त झन् च्याप्दै च्याप्दैन।
हिजोसम्म त च्यापेका थियौँ, अब चाहिँ च्याप्दैनौ भन्नुहोस् क्या, यो मिलेन अलिकति।
हिजो पनि च्यापेको छैन, अब झन् त्यो अहिले त त्यो शङ्कै नगर्नुहोस्, अब च्याप्दै च्याप्दैन।
हस्, धन्यवाद।
Thank you.